आदरणीय शिक्षक तथा मेरा सहपाठी मित्रहरू नमस्कार। म गोरखा मोडेल सेकेन्डरी स्कुलको कक्षा 9 मा अध्ययनरत एक छात्र आयुस अधिकारी। आज मैले आङ सान सुकी र म्यानमारको वर्तमान अवस्थाका बारेमा तपाईँमाझ प्रस्तुत गर्न गइरहेको छु। के तपाईँलाई थाहा छ अहिलेको म्यानमारको राजनीतिक अवस्था? अहिले त्यहाँको राजनीतिक अवस्थाले गर्दा त्यस देशतर्फ ध्यान आकर्षण बढिरहेको छ। आफ्नो देश, जनता र प्रजातन्त्र तथा मानव अधिकारका लागि अहोरात्र खटिने एक सङ्घर्षशील महिला हुन् आङ सान सुकी। तर अहिले उनी आङ सान सुकीलाई अहिले बन्धक बनाएर राखिएको छ, उनलाई हिरासतमा राखिएको छ। सैनिक शासन लागू भएपछि उनलाई जेलमा बन्धक, एउटा सानो कोठामा बन्धक बनाएर राखिएको छ। उनले आफ्नो देश र जनताको हितको लागि निकै ठुलो योगदान दिएकी थिइन्। तर पनि फेरि पनि भर्खरै तपाईँलाई थाहा छ कि छैन, अहिले म्यानमारमा सैनिक शासन लागू भएको छ र सैनिक शासन लागू भएदेखि आङ सान सुकीले आफ्नो देशको लागि लड्न कोसिस गरेकी थिइन्, तर पनि उनलाई हिरासतमा राखिएको छ। यस्तै महिला हुन् आङ सान सुकी। उनी भन्छन्, संसारमा हरेक मानिसलाई बाँच्नका लागि स्वतन्त्रताका आधारभूत कुराहरू चाहेका हुन्छन्, चाहे तिनीहरू भिन्न भिन्न सांस्कृतिक वातावरणमा बाँचेका किन नहुन्। उनको जन्म सन् 1945 साल जुन 19 गते भएको थियो। उनको पिताको नाम आङ सान र उनकी माताको नाम दाखिन्की हो। उनको पिता म्यानमारको राष्ट्रिय सेनाका संस्थापक थिए र उनले आफ्नो देशलाई ब्रिटिस उपनिवेशबाट मुक्त गर्ने कार्यमा मध्यस्थता गरेका थिए र उनकी माता दाखिन्की भने नेपाल र भारतको राजदूत भएकी थिइन्। त्यसै क्रममा उनी नेपाल पनि आएकी थिइन् र नेपाल र भारतको भ्रमण पनि गरेकी थिइन्। आङ सान सुकीले आफ्नो देश, जनता र मानव अधिकारको लागि दिएको अतुलनीय एवं अविस्मरणीय योगदानको कारणले गर्दा नै आज विश्वमै चर्चित भएकी छन्। उनले महात्मा गान्धीको विचारलाई आफ्नो विचारलाई अवलम्बन गरेकी छन्। महात्मा गान्धीको अहिंसापूर्ण राजनीतिमा उनको ठुलो विश्वास छ। अहिंसापूर्ण आन्दोलन पनि उनी गर्न चाहन्छन्। उनी सानैदेखि लगनशील र एक शान्तपूर्ण जीवन बाँच्न उनी धेरै मन पराउँछिन्। उनी एक विचारशील नारी हुन्। उनीमा आदर्श विचार छ र विशेष गरी उनका विचारहरू आध्यात्मिक, सामाजिक र राजनीतिमै बढ्न पुगेको छ र अहिलेको उनको जीवन पनि राजनीतिमै बढ्न पुगेको छ। सन् 1948 साल अक्टोबरमा म्यानमार ब्रिटिस उपनिवेशबाट मुक्त भयो र तै पनि देशमा केही शान्ति कायम भएको जस्तो देखिएन। एउटा सक्षम सरकार र सशक्त नेतृत्वको अभावले गर्दा देश गरिबी र युद्धले ग्रस्त भयो र आफ्नो देश, जनता र प्रजातन्त्रको लागि उनी अहोरात्र खटिरहन् र 1958 सालमा प्रधानमन्त्री उनुले आफ्नो कार्यकारी अधिकार सेनालाई हस्तान्तरण गरेका थिए र सन् 1960मा सेना फेरि आफ्नो ब्यारेकमा फर्कियो। आङ सान सुकी नेपाल र भारत आउने क्रममा उनी भारतमै लेडी श्रीराम कलेजमा भर्ना भएकी थिइन् र उनले त्यहाँ सन् 1964सम्म राजनीतिक शास्त्रको बारेमा धेरै अध्ययन गरेकी थिइन्। आफ्नो देशको लागि, आफ्नो देशको जनताको लागि, मानव अधिकारको लागि उनले धेरै कुरा सोच्दै गर्थिन् र आफ्नो देशको लागि उनले निकै ठुलो योगदान दिने कोसिस पनि गर्थिन् र जहाँ जस्तो अवस्थामा भए पनि उनले आफ्नो देशको बारेमा धेरै कुराहरू सोच्दै गर्थिन्। उनी 1964 पछि उनी लन्डन गइन् र लन्डन स्थित अक्सफोर्ड स्थित सेन्ट हब कलेजमा उनले राजनीतिक शास्त्रका साथै दर्शनशास्त्रको बारेमा पनि अध्ययन गरेकी थिइन्। त्यसपछि उनी सन् 1959देखि 1972सम्म अमेरिकाको न्युयोर्कमा संयुक्त राष्ट्र सङ्घको कार्यालयमा उनले जागिर खाएकी थिइन् र उनले सन् 1972मा बेलायती नागरिक माइकल एरिससँग उनको विवाह भयो र विवाह पश्चात उनले संयुक्त राष्ट्र सङ्घको कार्यालयबाट जागिर छोडिन् र उनका दुईवटा छोरा जन्मिए, किम एरिस र अलेक्जेन्डर एरिस। उनी सानैदेखि लगनशील थिइन् र आफ्नो देशको हितको लागि अहोरात्र खटिने पनि हुन् र सन् 1988मा फेरि पनि म्यानमारमा सैनिक शासन लागू भयो र सैनिक शासन लागू भएपछि उनी आफ्नो देशमा आफ्नो आमाको हेरचाह गर्न गइन्। तर आफ्नो आमाको दुःखभन्दा उनलाई देशको त्यो पीडादायकलाई आफ्नो पीडा सम्झेर उनी अगाडि बढिन् र त्यो प्रजातान्त्रिक आन्दोलनमा उनी खटिरहन्। सन् 1988को त्यो प्रजातान्त्रिक आन्दोलनमा उनी सहभागी भएकी थिइन्। सैनिक शासनलाई हटाउनको लागि उनी अहोरात्र सङ्घर्षशील एक महिला नेत्री हुन् र उनी सधैँ तत्पर आफ्नो देशको हितको लागि आफ्नो बलिदान दिन उनी आफ्नो बलिदान पनि दिन सकेकी थिइन्। हामी सबैलाई थाहा छ, देशको माया त सबैलाई लाग्छ, तर देशको हितको लागि आफ्नो ज्यानको बाजी लगाउने मानिस कमै हुन्छन्। तर आङ सान सुकी यस्ती महिला हुन् जसले आफ्नो देशको हितको लागि आफ्नो ज्यानको बाजी समेत लगाउन तयार हुन्थिन् र करिब करिब उनी 21 वर्षसम्म उनी जेलमा बसेकी थिइन् र हालसालै मात्र उनी फेरि पनि बन्धकमा बसेकी छिन्। अहिले म्यानमारको वर्तमान अवस्था निकै नै विकट बनेको छ। अहिले म्यानमारमा सैनिक शासन लागू भएदेखि एटिएम सेवा बन्द गरिएको छ, विभिन्न टिभी च्यानलहरू पनि बन्द गरिएका छन्, मोबाइल र इन्टरनेटको पनि सीमित रूपमा प्रयोग भएको छ र सञ्चारका माध्यमबाट सूचनाहरू प्रदान भइरहेको छैन र अहिले म्यानमारको राजधानीमा पनि के कस्तो खबर छ भन्ने के कुरा कसैलाई पनि थाहा छैन। अहिले यस्तो राजनीति यस्तो मोडमा म्यानमार आएको छ र यस्तो विकट परिस्थितिमा पनि आङ सान सुकीले हरेस नखाइकन आफ्नो देशको, आफ्नो प्रजातन्त्र, आफ्नो मानव अधिकारको लागि उनी सधैँ तत्पर रहेकी छिन्। सन् 1991मा उनले नोबेल शान्ति पुरस्कार पाएकी थिइन् र उनले 13 लाख अमेरिकी डलर पनि प्राप्त गरेकी थिइन् र आफ्नो देशको जनताको हितको लागि त्यही 13 लाख अमेरिकी डलर ट्रस्टलाई प्रदान पनि गरेकी थिइन्। उनले आफ्नो देश, जनता, प्रजातन्त्र तथा मानव अधिकारका लागि अतुलनीय एवं अविस्मरणीय योगदान दिएकी थिइन् र उनको योगदानलाई कदर गर्दै म उनलाई सलाम गर्न चाहन्छु। हस्त, धन्यवाद।